नमः शिवाय। यो पवित्र पाशुपत क्षेत्रको दिव्यताले यज्ञको पूर्णताको लागि, शिवयोगको साधनाको पूर्ण सफलताको लागि मलाई सहायता गरिरहेको छ। शिवयोगी सिद्ध गुरुदेवको त जीवनको लक्ष्य छ लोका समस्ता सुखिनो भवन्तु, सबै सबैको सुख चाहनुहुन्छ, खुसी चाहनुहुन्छ। तपाईँ हामी शिवयोगी शिष्यहरूको त गुरुदेवले यो खुसी नचाहने, उद्धार नचाहने प्रश्नै उठ्दैन। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ॐ रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ॐ रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ॐ रोम जुम सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रोमं स्वाहा। ॐ रोम जुम सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रोमं स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ग्लौं हुं क्लीं जुं सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ग्लौं हुं क्लीं जुं सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हं सं लं छं फट् स्वाहा। ॐ प्रथमतो दत्तात्रेयं द्वितीयं मत्स्येन्द्रनाथं तृतीयं गोरक्षनाथं तु नित्यानन्दं चतुर्थकं पञ्चमं भावा जगन्नाथं षष्ठं भवतु शिवानन्दम्। एवं गुरुषण्नामानि शिवयोगी परम्परा। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। हरि ओम नमः शिवाय। ॐ नमः शिवाय। हरि ओम नमः शिवाय। परम वंदनीय गुरु माता की, भगवान पशुपतिनाथ की, धरती माता की, गंगा माता की, अन्नपूर्णा माता की, नेपाल आमा की। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ वन्दे सर्वजगद्विहारमतुलं वन्देन्धकध्वंसिनं वन्दे देवशिखामणिं शशिनिभं वन्दे हरेर्वल्लभं वन्दे नागभुसङ्गभूषणधरं वन्दे शिवं चिन्मयं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वन्दे दिव्यमचिन्त्यमद्वयमहं वन्देर्कदर्पापहं वन्दे निर्मूलमादिमूलमनिशं वन्दे मखध्वंसिनं वन्दे सत्यमनन्तमाद्यमभयं वन्दे दिशान्ताकृतिं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे भूरथ अम्बुजाक्ष विशिखं वन्दे श्रुतिघोटकं वन्दे शैलसरासरं फणिगुणं वन्दे दितूणीकरं वन्दे पद्मजसारथिं पुरहरं वन्दे महाभैरवं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे पञ्चमुखाम्बुजं त्रिनयनं वन्दे ललाटेक्षणं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्कगङ्गाधरं वन्दे भस्मकृत त्रिपुण्डजटितं वन्देष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे कालहरं हरं विषधरं वन्दे मृदं धुर्जटिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहं वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे मङ्गलराजतान्द्रिनिलयं वन्दे सुराधीश्वरं वन्दे शङ्करप्रमेयमतुलं वन्दे यमद्वेषिणं वन्दे कुण्डलीराजकुण्डलधरं वन्दे सहस्राननं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे हंसमितीन्द्रियं स्मरहरं वन्दे विरूपेक्षणं वन्दे भूतगणैः समव्ययमहं वन्देऽर्थराज्यप्रदं वन्दे सुन्दरसौरभेयगमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे सूक्ष्ममनन्तमाद्यमभयं वन्देन्धकारापहं वन्दे रावणनन्दिभृङ्गिविनतं वन्दे सुपर्णावृतं वन्दे शैलसुतार्धभागवपुषं वन्दे भयं त्र्यम्बकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे पावनाम्बरात्मविभवं वन्दे महेन्द्रेश्वरं वन्दे भक्तजनाशया भरतरुं वन्दे नताभीष्टदं वन्दे जन्नुसुताम्बिकेशमनिशं वन्दे गणाधीश्वरं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धम विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः शिवाय। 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 शिवयोग परम्पराका परम सिद्ध गुरुदेव आफ्ना शिवयोगी शिष्यहरूसँग वचनबद्ध हुनुहुन्छ कि जब जब शिष्यले आफ्नो साधनाको मार्गदर्शनको लागि गुरुलाई आह्वान गर्दछन्, तत्क्षण शिष्यको उद्धारको लागि म उपस्थित हुन्छु। गुरु वचनबद्ध हुनुहुन्छ। तपाईँ शुद्ध भावले, पवित्र भावले, निर्मल भावले यो पवित्र पाशुपत क्षेत्रमा गुरुदेवको दिव्यतालाई आह्वान गर्नुहोस्। आज यो पुण्य क्षेत्रमा, पुण्य तीर्थमा यहाँको ऊर्जासँग एकाकार गर्नको लागि सद्गुरुदेवलाई पनि तपाईँको कारणले मिलिरहेको छ। यो पवित्र पाशुपत क्षेत्र सबै सिद्धहरू, बुद्धहरू, अरिहन्तहरूको लागि अत्यन्त दुर्लभ मानिन्छ, अत्यन्त दर्शनीय तीर्थ मानिन्छ। सिद्धहरू, बुद्धहरू, अरिहन्तहरू यस पवित्र पाशुपत क्षेत्रमा विचरण गर्नको लागि, यहाँ आएर ध्यान साधना गर्न, अनुष्ठान गर्नको लागि हर तरहले लालायित हुनुहुन्छ। यस्तो पुण्य क्षेत्रमा, पुण्य तीर्थमा आज एउटा शिवयोगी शिष्यले, साधकले शिवयोग परम्पराका परम सिद्धहरूलाई आह्वान गर्दैछ। यो भावका साथ तपाईँ गुरुदेवको दिव्यतालाई आह्वान गर्नुहोस्, जसको लागि आफ्नो अगाडि एउटा दिव्य आसनको परिकल्पना गर्नुहोस्, जुन आसनमा तपाईँ गुरुदेव बसेको हेर्दा तपाईँलाई खुसी मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ। तपाईँको मनसपटलमा त्यो दिव्य शक्ति सन्निहित छ, तपाईँमा त्यो शक्ति विद्यमान छ। त्यो शक्तिलाई सदुपयोग गर्दै, त्यो क्रिएसन पावरलाई सदुपयोग गर्दै तपाईँ सद्गुरुदेवको लागि एउटा दिव्य आसनको परिकल्पना गर्नुहोस्। आफ्नो अगाडि त्यो आसनलाई बडो श्रद्धापूर्वक राख्नुहोस्। हे गुरुदेव, यो दिव्य आसनमा आएर विराजमान भइकन यो यज्ञलाई पूर्ण गरिदिनुहोस्, परिपूर्ण गरिदिनुहोस्। आज गुरु पूर्णिमाको यस पावन दिनमा शिवयोग परम्पराका परम सिद्ध गुरुदेवको तप र तेजको ऊर्जासहित हजुर यस दिव्य स्थानमा आएर हामीलाई कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, हामीमाथि शक्तिपात गरिदिनुहोस्। हे गुरुदेव, हामी शुद्ध भावले, पवित्र भावले, निर्मल भावले गुरुदेवको दिव्यतालाई यहाँ आह्वान गर्दछौँ। परम वन्दनीय गुरुमाता सहित यो दिव्य आसनमा आएर विराजमान भइदिनुहोस्। म हजुरलाई सतसत नमन गर्छु, धन्यवाद दिन्छु। हे गुरुदेव, गुरुदेव शरणम, गुरुदेव शरणम, गुरुदेव शरणम, गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम। बडो भाव विभोर भएर गुरुदेवले नै भन्नुभएको छ, मुझे बुलाके तो देखो। शिष्यले गुरुलाई बोलाउने र गुरु नआउने यो हुनै सक्दैन, गुरुले नै भन्नुभएको छ। त्यसैले आफ्नो धारणालाई अझ स्पष्ट दिशा दिनुहोस्। तपाईँ आफू यति दृढ विश्वस्त हुनुहोस् कि तपाईँले शुद्ध भावले, पवित्र भावले, निर्मल भावले गुरुदेवलाई आह्वान गर्नुभएको छ। तपाईँले गुरुदेवको दिव्य गाइडेन्सलाई स्वीकार गरिरहनु भएको छ। गुरुदेवले पनि तपाईँको प्रार्थनालाई स्वीकार गर्नुभएको छ। शिवको साधनाको सुरुवात नै स्वीकारबाट हुन्छ, एक्सेप्टेन्स। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफूले आफूलाई यदि स्वीकार गर्नुभयो भने सद्गुरुदेवको कृपा दृष्टिले, सद्गुरुदेवको दिव्य दृष्टिले तपाईँको जीवनमा अनेक दिव्य बदलावहरू हुनेवाला छ। तसर्थ शुद्ध भावले, पवित्र भावले, निर्मल भावले तपाईँ भित्रको शिवयोगी शिष्यले, साधकले सद्गुरुदेवको दिव्य गाइडेन्सको लागि गुरुलाई आह्वान गरेको छ, शक्तिपातको लागि गुरुदेवलाई आह्वान गरेको छ। गुरुदेवले त्यसलाई सहर्ष स्वीकार गर्दै यो पवित्र पाशुपत क्षेत्रमा, योग्य स्थानमा आएर आज गुरु पूर्णिमाको यस विशेष दिनमा आफ्नो तप र तेजको ऊर्जालाई शिष्यमाथि शक्तिपातको रूपमा खन्याउनको लागि गुरुदेव आतुर हुनुहुन्छ। तपाईमा कति तीव्रता छ, कति तपाईमा त्यो व्याकुलता छ गुरुदेवको शक्तिपातलाई ग्रहण गर्नको लागि, त्यति नै मात्रामा तपाईमाथि गुरुदेवको कृपाले आफ्नो दिव्य कार्य गर्नेछ। यसैले हे शिवयोगी साधक, तपाईँ आजको यस पवित्र दिनमा आफ्नो अनाहत चक्रलाई पूर्ण रूपमा खोलिदिनुहोस्, आफ्नो सहस्रार चक्रलाई पूर्ण रूपमा खोलिदिनुहोस्। सद्गुरुदेवले तपाईमाथि जसरी शिवलिङ्गमा जल चढाइन्छ, दिव्य पदार्थहरू चढाइन्छ, दुध चढाइन्छ, ठिक त्यसरी नै आज तपाईँको सहस्रार चक्रबाट सद्गुरुदेवले शिवको जीवनदायिनी सञ्जीवनी अमृत त्यसरी नै खन्याउनु हुनेछ, खन्याइरहनु भएको छ। त्यसलाई तपाईँ प्रेमपूर्वक स्वीकार गर्नुहोस्, आफूभित्र त्यसलाई प्रवाहित हुन दिनुहोस्, आफूभित्र त्यसलाई एक्सपान्ड हुन दिनुहोस्। तपाईँ आफूले आफूलाई विश्वास गर्नुहोस्, तपाईँमाथि अनन्त कृपा भइरहेको छ। तपाईँ आफ्ना पूर्वजहरूको दिव्य कृत्यप्रति विश्वास गर्नुहोस्। उहाँहरूले गर्नुभएको पुण्यको प्रभावले, जुन कुलमा जुन परिवारमा तपाईँ आउनुभएको छ, उहाँहरूले गर्नुभएको पुण्यको प्रभावले, तपाईँका गोत्र ऋषिको पुण्यको प्रभावले आज तपाईँमाथि शिवयोग परम्पराका परम सिद्ध गुरुदेवहरूको यो कृपा भइरहेको छ। तपाईँ आफूले आफूलाई विश्वास गर्नुहोस्। यो पवित्र पाशुपत क्षेत्रको दिव्यताले यज्ञको पूर्णताको लागि, शिवयोगको साधनाको पूर्ण सफलताको लागि मलाई सहायता गरिरहेको छ। शिवयोगी सिद्ध गुरुदेवको त जीवनको लक्ष्य छ लोका समस्ता सुखिनो भवन्तु, सबै सबैको सुख चाहनुहुन्छ, खुसी चाहनुहुन्छ। तपाईँ हामी शिवयोगी शिष्यहरूको त गुरुदेवले यो खुसी नचाहने, उद्धार नचाहने प्रश्नै उठ्दैन। अनुभव गर्नुहोस् आफ्नो अगाडि सद्गुरुदेवको दिव्य उपस्थितिलाई। गुरुदेवलाई नमन गर्नुहोस्, आफूले आफूलाई गुरुचरणमा समर्पित गरिदिनुहोस्। सब सुम्पिदिए गुरु जीवनको सब भार गुरुको पाउमा, जित रहोस् या हार रहोस् गरी निश्चय सुम्पे पाउमा। हे गुरुदेव, मलाई कहाँ जिताउनु पर्छ, कहाँ हराउनु पर्छ, यो हजुरलाई नै थाहा छ। जित पनि हजुरकै हो, हार पनि हजुरकै हो। हारमा पनि हजुरले मलाई केही न केही सिकाइरहनु भएको छ। हे गुरुदेव, उपलब्धिमा पनि हजुरले मलाई केही सिकाउनु भएको छ, हारमा पनि केही सिकाउनु भएको छ। हार पनि हजुरकै, जित पनि हजुरकै। अब सुम्पिदिए गुरु जीवनको सब भार गुरुको पाउ महा, जित रहोस् या हार रहोस्, गरी निश्चय सुम्पे पाउमा। हे सद्गुरुदेव, यो शिष्यको वन्दनालाई, यो शिष्यको प्रार्थना स्वीकार गर्नुहोस्। गुरुदेव शरणम, गुरुदेव शरणम, गुरुदेव शरणम। गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम। अनुभव गर्नुहोस् आफूले आफूलाई। यो पवित्र पाशुपत क्षेत्रमा अनेक सिद्धहरू, अनेक बुद्धहरू, ऋषि महर्षिहरू सूक्ष्म रूपमा उपस्थित भएर यो दिव्य क्षणलाई विटनेस गरिरहनु भएको छ। दिव्य क्षणको साक्षी सिद्धहरू, बुद्धहरू हुनुहुन्छ, अरिहन्तहरू हुनुहुन्छ। तपाईँका परिवारका सदस्यहरू, तपाईँका प्रियजनहरू पनि तपाईँसँगै बस्नुभएको छ। तपाईँलाई जति कृपा भएको छ उहाँहरूलाई पनि त्यत्तिकै कृपा भइरहेको छ। आफू सम्पूर्ण रूपमा यज्ञको लागि तयार हुँदैछु। यो भावका साथ, यो विश्वासका साथ यज्ञको पूर्णताको लागि, यज्ञको सफलताको लागि हामी कार्यसिद्धि बिना गुरु गणपति देवको वन्दना गर्छौँ, प्रार्थना गर्छौँ। आफ्नो मूलाधार चक्रमा गणपति देवको ध्यान गर्दै गुरु वन्दनामा सहभागी हुनुहोला, गणपति वन्दनामा सहभागी हुनुहोला। ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु गणपति देवलाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। अब आफ्नो आज्ञा चक्रमा सद्गुरुदेवको ज्योतिर्मय स्वरूपको ध्यान गर्नुहोस्। यसरी त सद्गुरुदेवको दिव्यता कणकणमा व्याप्त छ। तपाईँका शरीरका एक एक रोम रोममा गुरुदेवको चेतना व्याप्त छ। र पनि ज्योतिर्मय स्वरूपमा तपाईँको दिव्य नेत्रमा बसेर सद्गुरुदेवले तपाईँको जीवनलाई जो प्रकाशित गरिरहनु भएको छ त्यो दिव्य केन्द्रमा ज्योतिर्मय स्वरूपमा गुरुदेवको ध्यान गर्नुहोस्। ओम श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेवको दिव्यतालाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। शिवयोग परम्पराका परम सिद्ध गुरुदेवहरू। ओम प्रथमतो दत्तात्रेयं द्वितीयं मत्स्येन्द्रनाथं तृतीयं गोरक्षनाथं तु नित्यानन्दं चतुर्थकं पञ्चमं बाबा जगन्नाथं षष्ठं भवतु शिवानन्दम्। एवं गुरुषण्नामानि शिवयोगी परम्परा। अवधूतं महासिद्धम् आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धम् आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्।
अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं महासिद्धं आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। र तपाईलाई अनेक खालका भोगहरू यो संसारमा, यो मनुष्य शरीरमा, यो 21औं शताब्दीमा विज्ञानले चरम उत्कर्ष पाएको समयमा तपाईलाई सिद्धहरूले गुरुमण्डलबाट यस धरतीमा पठाउनु भएको छ, बिना कारण पठाउनु भएको छैन। दुःख दर्द कष्टहरू पीडाहरू भोगेर जीवनमा अनेक समस्याहरूबाट आक्रान्त भएर विचलित हुनको लागि सिद्धहरूले गुरुमण्डलबाट तपाईलाई यो समयमा यो शरीरमा किमार्थ पनि पठाउनु भएको छैन। तपाई आफूले आफूलाई विश्वास गर्नुहोस्, ती सिद्धहरूको कृपा दृष्टिमाथि विश्वास गर्नुहोस्। तपाईलाई अनेक खालका भोगहरू पनि गुरुदेवले दिनुहुन्छ। ती भोगहरू भोगाउँदै त्यसबाट कमलको फुल जस्तै तपाईलाई डिट्याच गराउँदै अन्त्यमा तपाईलाई मुक्ति र मोक्ष गति प्रदान गर्नुहुन्छ। त्यस्ता सर्वसमर्थवान परम सिद्ध गुरुदेवको सानिध्यमा उहाँको शरणमा तपाईँ आइपुग्नु भएको छ। उहाँले किमार्थ पनि शरणमा आएका शिष्यहरूलाई त्यत्तिकै कृपा नगरी, तपाईँको उद्धार नगरी, कल्याण नगरिकन उहाँले छोड्नुहुन्न। त्यसैले आफूले आफूलाई गुरुचरणमा यसरी विसर्जित गरिदिनुहोस्, यसरी समर्पित गरिदिनुहोस्। जानेर नजानेर तपाईँले यो जीवनमा पनि अनेक पाप कर्महरू गर्नुभयो होला।
पूर्वजन्ममा कति त्यस्ता कयौं कर्महरू होलान् जो तपाईँ त्यसको हिसाब मिलान गर्नको लागि, ती कर्महरू फरफारक गर्नको लागि यो शरीरमा आउनुभएको छ, यो समयमा आउनुभएको छ। तपाईँ हामीले यस्ता हजारौं मनुष्य जन्म पाए पनि हामीले पूर्वमा गरेका कर्महरूको भोगबाट किमार्थ पनि त्यो कर्म कट्न सम्भवै छैन। तपाईँ आफ्नो मनोमय अवस्थाबाट बिस्तारै अगाडि बढ्नुहोस्। तपाईँ आफ्नो ज्ञानमय शरीरतर्फ यदि प्रवेश गर्नुभयो भने तपाईँ हाम्रो ज्ञानमय कोषमा यति कर्मका पहाडहरू थुप्रिएका छन्। तपाईँ हाम्रो जतिसुकै साधनाले, हाम्रो अनुष्ठानले, हाम्रो जतिसुकै पुण्यले, प्रेमले त्यो किमार्थ पनि हामी कटाउन सक्दैनौँ। सद्गुरुदेवको दिव्य दृष्टि अवश्य चाहिन्छ। सद्गुरुदेवको शिवाग्नि तपाईँ हामीभित्र प्रदीप्त हुनैपर्छ। त्यो शिवाग्नि प्रदीप्त नभइकन ती कर्मको पहाडहरू नाश हुनेवाला छैनन्। तपाईँ हामीले मानेका हाम्रा सिद्ध गुरुदेव ती तमाम कर्मको पहाडहरूलाई तत्क्षण भस्म गर्ने शक्ति र सामर्थ्य राख्नुहुन्छ। तपाईँका ती जतिसुकै जघन्य कर्म भए पनि आज अवधूत परम्पराका परम सिद्धहरूले त्यो सबै कर्महरू हरण गर्नुहुन्छ, तपाईँलाई भोग र मोक्ष दिनुहुन्छ। तपाईँ भोग र मोक्षको लागि आफूलाई तयार गर्नुहोस्। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। सिद्धको कृपा प्राप्त गर्नको लागि तपाईले पनि प्रयास गर्नुपर्छ। भावपूर्वक एकैछिन यो मन्त्र जप्नुहोस्, कन्जुस्याइ नगर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, आफ्ना सारा लिमिटेसनहरूलाई ब्रेक गरिदिनुहोस्। शुद्ध भावले, पवित्र भावले, निर्मल भावले तपाईँले गुरुदेवको दिव्य मन्त्र जप्दै हुनुहुन्छ। तपाईँको जप अनुष्ठानलाई गुरुदेवले सुनिरहनु भएको छ र प्रत्येक मन्त्रको जपमा तपाईँका तमाम कर्महरूलाई हरण गरेर तपाईँलाई भोग र मोक्ष गुरुदेवले प्रदान गर्दै हुनुहुन्छ। यो भावका साथ तपाईँ आत्मविभोर भएर एकैछिन त यो मन्त्र प्रेमपूर्वक जप्नुहोस्। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। अवधूतम महासिद्धम आदि व्याधि प्रशमनम भोग मोक्ष प्रदम देवम महासिद्धम नमाम्यहम। आफूलाई शुद्ध पवित्र निर्मल बनाउनु भएको छ गुरुदेवले, भोग र मोक्षको अधिकारी बनाउनु भएको छ। यो भावका साथ, यो विश्वासका साथ तपाईँ आजको अनुष्ठानमा आफूलाई अझ इन्भल्भ गर्दै जानुहोस्। शरीर सिधा, टाउको सिधा, आँखा बन्द, लामो र गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अब हामी यज्ञको लागि पूर्ण रूपमा तयार भएका छौँ। यज्ञमा यज्ञ पुरुष भगवान नारायण हरिलाई हामी आह्वान गर्दछौँ। अग्निदेव भगवानलाई सौम्य र शान्त भावमा आइदिनको लागि हामी आह्वान गर्नेछौँ। शिवको जीवनदायिनी सञ्जीवनी शक्तिलाई हामी यज्ञ स्थानमा आह्वान गर्दछौँ। भगवती स्वाहा स्वरूपिणी शक्तिलाई हामी आह्वान गर्दछौँ। गुरुदेव शरणम, गुरुदेव शरणम, गुरुदेव शरणम, गुरु कृपा कृपा कृपा। आफू सम्पूर्ण रूपमा यज्ञको लागि तयार भएको छु। यज्ञ पुरुष भगवान नारायण हरिको आगमन भइसकेको छ। अग्निदेव भगवान सौम्य र शान्त भावमा यज्ञ कुण्डमा प्रदीप्त हुनको लागि तत्पर भइसक्नु भएको छ। भगवती स्वाहा स्वरूपिणी शक्ति यज्ञ स्थानमा जागृत भएको ऊर्जालाई यज्ञ कुण्डबाट ग्रहण गर्दै देवताहरूलाई प्रदान गरेर सृष्टि चक्र चलाउने आफ्नो दिव्य कार्यमा इन्भल्भ हुनको लागि आइसक्नु भएको छ। शुद्ध भावले, पवित्र भावले, निर्मल भावले शिवयोगका अनेक दिव्य चैतन्य जागृत मन्त्रहरूको माध्यमबाट जो आहुति प्रदान गरिन्छ, यो आहुतिले यज्ञ कुण्डमा जागृत भएको ऊर्जालाई भगवती स्वाहा स्वरूपिणी शक्तिले, जसरी आमाले आफ्ना सन्तानलाई प्रेमपूर्वक भोजन गराउनुहुन्छ, देवताहरूलाई त्यसरी नै यज्ञको ऊर्जा ग्रहण गराउनुहुन्छ। यज्ञको ऊर्जा प्राप्त गरेका देवताहरू पुष्ट भएर, तृप्त भएर, प्रसन्न भएर यो सृष्टिको सन्तुलनको लागि, मानवता र प्रकृतिको सन्तुलनको लागि, कल्याणको लागि आफआफ्नो निर्दिष्ट कर्तव्य निर्वाह गर्नको लागि सक्षम हुँदै हुनुहुन्छ। यो सृष्टिचक्र सञ्चालन गर्ने दिव्य कार्यमा सद्गुरुदेवले आज तपाईँलाई निमित्त बनाउनु भएको छ, तपाईँलाई पनि माध्यम बनाउनु भएको छ। परापूर्वकालमा ऋषि महर्षिहरू आफ्नो गुरुकुलमा, ऋषिकुलमा आफ्ना शिष्यहरूको साथमा ठुल्ठुला यज्ञ अनुष्ठानहरू जो सम्पन्न गर्नुहुन्थ्यो, आज तिनै ऋषि महर्षिहरू, तिनै सिद्धहरू तपाईँ हामीलाई अगाडि बढाएर सूक्ष्म रूपमा यस पवित्र पाशुपत क्षेत्रमा उपस्थित भएर त्यही यज्ञ सम्पन्न गरिरहनु भएको छ।
जसले सृष्टिको सन्तुलन बन्नेछ, सृष्टि चक्र सञ्चालन गर्नमा तपाईँको पनि योगदान रहनेछ। त्यसैले शुद्ध भावले, पवित्र भावले, निर्मल भावले म यस्तो दिव्य कार्यमा सहभागी भएको छु भन्ने विश्वासका साथ, त्यो धारणा शक्तिका साथ बिस्तारै सामान्य अवस्थामा फर्किनुहोस्। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। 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 ओम नमः शिवाय, ओम नमः शिवाय। मैले हरेक पूर्णिमामा यो भनि नै रहेको छु र पनि आज कोही नयाँ हुनुहुन्छ भने उहाँको लागि फेरि पनि भन्दैछु। तपाईँले प्राप्त गर्नुभएको सामग्रीलाई यसरी तीनटा औँलाले समाउनु होला। चोरी औँला र कान्छी औँला हामी यो प्रक्रियामा प्रयोग गर्दैनौँ, बाँकी तीन औँलाले। र जतिसक्दो कम सामग्री आओस् भने चाहिँ धेरै चढाएर मात्रै पुण्य हुने होइन, धेरै चरु यज्ञमा डढाएर मात्रै हाम्रो कर्म सकिने होइन। तपाईँको शुद्ध भावले, पवित्र भावले, जति श्रद्धा भक्ति र विश्वासपूर्वक तपाईँ मन्त्र उच्चारण गर्नुहुन्छ, जति तत्परताका साथ तपाईँ मन्त्रलाई स्वाहाकार गर्नुहुन्छ, त्यत्तिकै तत्परताका साथ यो ऊर्जाले काम गर्नेछ। त्यसकारणले यम यम चिन्तयते काम तम तम प्राप्नोति निश्चितम भनिएको छ। यादृशी भावना तस्य सिद्धिर्भवति तादृशी भनिएको छ। त्यसैले गुरुदेवले त कृपा गरि नै रहनु भएको छ, त्यो कृपा लिनको लागि म कति तत्पर छु त्यसमा भर पर्छ। त्यसैले तीनटा औँलाले सकेसम्म कम सामग्री आओस् र जो यज्ञकुण्डको समीपमा हुनुहुन्छ यहाँले यज्ञकुण्डभित्रै पर्ने गरी सामग्री चढाउनु होला। र जो यज्ञकुण्डभन्दा पछाडि हुनुहुन्छ हामी यहाँहरू सबैलाई मौका दिनेछौँ। आज गुरु पूर्णिमाको दिन छ, हजुर आफ्नो कति व्यस्त सेड्युल हुँदाहुँदै पनि शिवयोगमा यो यज्ञमा सहभागी हुन आउनुभएको छ। गुरु पूजनमा, गुरुपूर्णिमा महोत्सवमा यहाँ भाग लिन आउनुभएको छ। यहाँलाई हामी सबैलाई मौका दिनेछौँ, सबैले यज्ञको समीपमा आएर स्वाहाकार गर्न पाउनुहुनेछ। र प्रत्येक स्वाहाकार गर्दा तपाईँको नाभिमा स्पन्दन होस्, तपाईँले त्यस किसिमले स्वाहा गर्नुहोला। आएन, एकदम जोरदार नाभिमा स्पन्दन होस्, नाभिमा पसिना आओस् भने त्यहाँ अग्नि प्रदीप्त हुन्छ हाम्रो। र जति हामीले अग्निकुण्डमा स्वाहाकार गर्दा मन्त्र उच्चारण गर्छौँ, हामीभित्र प्रदीप्त भएको अग्निले हामी तिनवटा गुणमा छौँ। मैले पहिला पनि भनेको छु यो कुरा, तिनवटा गुण छ, तमोगुण छ, रजोगुण छ र सतोगुण छ। यो तिनवटा गुण सन्तुलन हुँदा हामी जीवन निर्वाह गर्नुको लागि योग्य हुन्छौँ, जीवन निर्वाह गतिशील भइरहेको हुन्छ, सामान्य अवस्थामा चलिरहेको हुन्छ। यो तिनवटा गुणको सन्तुलन बिग्रियो भने जीवनमा अनेक महामारीहरू, अनेक खालका समस्याहरू, अनेक खालका उथलपुथलहरू आउँछन्। जीवन बाँच्नको लागि, जीवन निर्वाह गर्नको लागि, कर्तव्य परायण हुनको लागि यो तिनवटा गुणहरू पुष्ट हुनुपर्छ, ब्यालेन्समा हुनुपर्छ। र हामी जुन दिव्य उद्देश्यको लागि यो शरीरमा आएका छौँ, गुरुदेवको दिव्यतासँग जोडिनको लागि चाहिँ हामी त्यो तिनवटा गुणभन्दा नि माथि उठ्नुपर्छ। तमोगुण, रजोगुण र सतोगुणभन्दा माथि उठ्नुपर्छ। र त्यो भयो भने मात्रै हामी गुणातीत हुन सक्छौँ, त्यो भयो भने मात्रै हामी भावातीत हुन सक्छौँ। गुरुदेवलाई वन्दना गर्दा त हामी सधैँ भन्छौँ, ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशम तत्त्वमस्यादि लक्ष्यम एकम नित्यम विमलमचलम सर्वधी साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुं तम नमामि भनेर हामी वन्दना गर्छौँ, प्रार्थना गर्छौँ। गुरुदेव भनेको भावातीत हुनुहुन्छ, गुणातीत हुनुहुन्छ, यो त्रिगुणभन्दा माथि हुनुहुन्छ। त्यसैले उहाँ माथि हुनुहुन्छ, जो माथि हुनुहुन्छ उहाँले हामीलाई पनि माथि तान्नुहुन्छ। तल हामीभन्दा तल भएकोले त उसले हामीलाई तलै खिच्छ। पृथ्वीको गुरुत्वाकर्षणले हामीलाई तल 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 खिचिरहेको छ, संसारको एट्याचमेन्टले हामीलाई तल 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 खिचिरहेको छ, गुरुदेवप्रतिको एट्याचमेन्टले हामीलाई माथि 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 उठाउनेछ र हामीलाई गुणातीत बनाउनेछ, भावातीत बनाउनेछ। आजको यस गुरु पूर्णिमाले तपाईँ हामीलाई पनि त्यत्तिकै गुणातीत बनाउन सकोस्, त्यत्तिकै भावातीत बनाउन सकोस्।
जतिन्जेल हामीले यो शरीरमा रहेर निर्वाह गर्नुपर्नेछ, यो शरीरमा रहँदा हामीले यो तिनवटा गुणलाई सन्तुलित बनाइरहन सकौँ, घटी पनि होइन बढी पनि होइन, तब मात्रै हामी कर्तव्य परायण हुन सक्छौँ। त्यसैले आजको यो गुरु पूर्णिमाले, आजको यो यज्ञले, यो मन्त्र स्वाहाकारले तपाईँ हामीलाई त्यही शक्ति दियोस्, त्यही सामर्थ्य दियोस्। यो भावका साथ, यो श्रद्धाका साथ यदि तपाईँले मन्त्र स्वाहाकार गर्नुभयो भने अत्यन्त लाभ हुनेछ। ओम प्रजापते स्वाहा, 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 ओम प्रजापते। ओम इन्द्राय स्वाहा, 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 ओम इन्द्राय स्वाहा। ओम सोमाय स्वाहा, ओम सोमाय स्वाहा, ओम सोमाय स्वाहा, ओम सोमाय स्वाहा, ओम सोमाय स्वाहा। ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा। ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा। अब यहाँहरू सबैजनाले आफ्नो मूलाधार चक्रमा गणपति देवको ध्यान गर्नुहोला। गुरु गणपतिको ध्यान मूलाधार चक्रमा गर्दै मन्त्र स्वाहाकार गर्नुहोला। ओम गम गुरु गणपते स्वाहा, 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 ओम गम गुरु गणपते स्वाहा। यहाँ सबैले आफ्नो आज्ञा चक्रमा सद्गुरुदेवको ज्योतिर्मय स्वरूपको ध्यान गर्दै मन्त्र स्वाहाकार गर्नुहोला। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा, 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 ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। अब आफ्नो हृदय स्थानमा ध्यान केन्द्रित गर्दै मन्त्र स्वाहाकार गर्नुहोला। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वाहा भूर्भुवः ओम सा जुम रमं स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वाहा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुम स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुम स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा।
ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्।
ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा।
ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्
उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा।
ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रमं स्वाहा।
ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे अमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुम रमं स्वाहा। नमः शिवाय। अब हामी एकैछिन चण्डी मन्त्रबाट हवन गर्छौँ। भगवती दुर्गा देवीको रक्षा कवचले आफूलाई सम्पूर्ण रूपमा सुरक्षा प्रदान गर्नुहोस्। यो भावका साथ, यो विश्वासका साथ मेरा शरीरका एक एक अङ्ग प्रत्यङ्गमा, मेरो आसपासमा भगवतीको रक्षा कवचले मलाई सम्पूर्ण रूपमा रक्षा गरिदिनुहोस् भन्ने भावका साथ, त्यो विश्वासका साथ हामी रक्षा कवच मन्त्र एकैछिन हवन गर्नेछौँ। त्यसपछि दुर्गा देवी, चण्डी देवीको मूल मन्त्रबाट हामी हवन गर्नेछौँ। देवी महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भगवती, दशै महाविद्या शक्ति आदि शक्ति भगवतीको ध्यान गर्दै मन्त्र स्वाहाकार गर्नुहोला। ओम दुर्गे दुर्गे रक्षिणी ठ ठ स्वाहा। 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 अब दुर्गा देवी चण्डी देवीको मूल मन्त्रबाट हामी आहुति दिनेछौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ग्लोम होम क्लीं जुम सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हम सम लम छम फट स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ग्लोम होम क्लीं जुम सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हम सम लम छम फट स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ग्लोम होम क्लीं जुम सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हम सम लम छम फट स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ग्लोम होम क्लीं जुम सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हम सम लम छम फट स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ग्लोम होम क्लीं जुम सा ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डाय विचे ज्वल हम सम लम छम फट स्वाहा। मानिआएका आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवता, नागदेवता, वास्तुदेवता उहाँहरूलाई मनमा नै सम्झेर स्वाहाकार गर्नुहोला। ओम श्री स्थान देवताभ्यो स्वाहा। ओम श्री कुलदेवताभ्यो स्वाहा। ओम श्री ग्रामदेवताभ्यो स्वाहा। ओम श्री दश दिक्पालेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो देवशक्तिभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो देवपुरुषेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो महाप्राणेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो आदित्यभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो मातृशक्तिभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो तीर्थेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो महाविद्याभ्यो स्वाहा। ओम सिद्धाश्रम सम्पूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम चेतनाश्रम सम्पूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम दिव्याश्रम सम्पूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम सम्पूर्ण देव देवीभ्यो स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा।
ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम पूर्णादवि परापत सुपूर्ण पुनरापत वसेन विक्रीडा इवा ईशभुजे गुम शतक्रतो स्वाहा। ओम सर्ववै पूर्णगुम स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ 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 नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। गुरु मन्त्र जप्छौँ। अवधूतं महासिद्धम् आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। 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 महासिद्धम् आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। अवधूतं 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 महासिद्धम् आदिव्याधि प्रशमनं भोगमोक्षप्रदं देवं महासिद्धं नमाम्यहम्। ॐ प्रथमतो दत्तात्रेयं द्वितीयं मत्स्येन्द्रनाथं तृतीयं गोरक्षनाथं तु नित्यानन्दं चतुर्थकं पञ्चमं भावा जगन्नाथं षष्ठं भवतु शिवानन्दम्। एवं गुरुषण्नामानि शिवयोगी परम्परा। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। हरि ओम नमः शिवाय। ओम नमः शिवाय। हरि ओम नमः शिवाय। अब सबैजना आफ्नो आसनबाट उठ्नु होला बिस्तारै। ओम वसु पवित्रमसि शतधारं वसु पवित्रमसि सहस्रधारं देवस्त्वा सविता पुनात वसु पवित्रेण शतधारेण सुपकामाध्यक्ष स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् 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 मृत्युर्मोक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। आफूले आफूलाई अनुभव गर्नुहोस्। शिवयोग परम्पराका परम सिद्ध गुरुदेवको तप र तेजको ऊर्जामाथि विश्वास गर्नुहोस्। त्यो दिव्य ऊर्जाबाट आज तपाईँ हामी सबै अनुग्रहित भएका छौँ। सद्गुरुदेवको दिव्यतालाई सत सत नमन, सत सत वन्दना। गुरुदेव शरणम, गुरुदेव शरणम, गुरुदेव शरणम। गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम। अनुभव गर्नुहोस् आफूले आफूलाई, आफ्नो सम्पूर्ण शरीरलाई, शरीरका एक एक अङ्ग प्रत्यङ्गलाई महसुस गर्नुहोस् र आफू आफैप्रति कृतज्ञ हुनुहोस्। एटिच्युड अफ ग्रेटिच्युडको भाव आफू स्वयंप्रति बनाउनुहोस्। आफूमा विद्यमान रहेको परम चैतन्य गुरु ऊर्जाले जो 24 घण्टा आफूलाई गाइड गरिरहेको छ, आफ्नो जीवनलाई प्रकाशित गरिरहेको छ, सत्कर्म गर्नको लागि, सत्मार्गमा चल्नको लागि प्रेरित गरिरहेको छ, गरि नै रहनेछ। त्यो दिव्य तत्त्वप्रति कृतज्ञताको भाव बनाउनुहोस्। आफ्नो मातापिता, आफ्ना पूर्वजहरू, आफ्ना गोत्र ऋषि कुलदेव देवीहरूप्रति, सप्तऋषि गुरुदेवहरूप्रति कृतज्ञताको भाव बनाउनुहोस्। उहाँहरूले गुरु शिष्य परम्पराको थालनी गरिदिनु भएको भएर, उहाँहरूले गुरु शिष्य परम्पराको निरन्तरता दिनुभएको भएर आज शिवयोग परम्पराका परम सिद्ध गुरुदेवको तप र तेजको ऊर्जाबाट अनुग्रहित हुने जो सौभाग्य आफूलाई मिलेको छ, ती सबै गुरुहरूलाई कोटि कोटि नमन छ, कोटि कोटि धन्यवाद छ। यो पवित्र पाशुपत क्षेत्र, यहाँका स्थानदेव, वास्तुदेव, कुलदेव, क्षेत्रपाल देव, भगवान पशुपतिनाथ, भगवती आदि शक्ति लगायत सम्पूर्ण दिव्य शक्तिहरू, सिद्धहरू, बुद्धहरू, अरिहन्तहरू सबै सबैप्रति पुनः एकपटक कृतज्ञताको भाव बनाउनुहोस्। जति बढी तपाईँ कृतज्ञ हुन सक्नुहुन्छ, जति बढी तपाईँमा एटिच्युड अफ ग्रेटिच्युडको भाव बन्छ, त्यति नै तपाईँमा शिव कृपा, गुरु कृपा बढ्दै जान्छ। अनुभव गर्नुहोस् आफूले आफूलाई, सबै सबैप्रति कृतज्ञ हुनुहुन्छ। सबैलाई नमन छ, सबैलाई धन्यवाद छ। सद्गुरुदेव बाबा शिवानन्दज्यू परम वन्दनीय गुरुमाता, जो अवधूत परम्पराका परम सिद्ध गुरुदेवहरूको तप र तेजको ऊर्जासहित तपाईँको आवाहनलाई स्वीकार गरेर यो पवित्र पाशुपत क्षेत्रमा आएर जो यज्ञ अनुष्ठान सम्पन्न गराइदिनु भयो, गुरुमन्त्रको जप गराइदिनु भयो, अनेक दिव्य प्रार्थनाहरूको जप गराइदिनु भयो, सद्गुरुदेवलाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। म 24 घण्टा गुरु ऊर्जासँग एकाकार भएर आफ्नो सांसारिक कर्तव्यहरू पनि निर्वाह गर्नेछु र आफ्नो जीवनको अल्टिमेट लक्ष्यसम्म पुग्नको लागि पनि म हर पल हर क्षण गुरुदेवको दिव्यतासँग एकाकार भइरहनेछु। मलाई गुरुदेवले यसरी नै कृपा, अनुकम्पा र आशीर्वाद गरिरहनुहुनेछ, गरिरहनुहोस्। यही भावका साथ, यही विश्वासका साथ आफ्नो सम्पूर्ण शरीरमा, आफ्नो आसपासमा, आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो कार्यक्षेत्रमा सर्वत्र यो ऊर्जा व्याप्त छ।
आज तपाईँ सँगसँगै तपाईँका परिवारका सदस्यहरू, प्रियजनहरू, साथी सम्बन्धीहरू सबै सबैमाथि गुरु कृपा भएको छ। गुरु पूर्णिमाको पावन अवसरमा ब्रह्माण्डमा व्याप्त रहेका सबै सिद्ध गुरुहरू, दिव्य गुरुहरू आफ्ना शिष्यहरूको, आफ्ना साधकहरूको कल्याणको लागि सक्रिय हुनुहुन्छ। उहाँहरू सबै सबैको उद्देश्य फलीभूत होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। हरि ओम नमः शिवाय। बिस्तारै दुवै हातलाई रब गर्नुहोस्। आफूभित्र परम शान्ति, परम आनन्दको अनुभूतिका साथ दुवै आँखामा स्पर्श गर्दै आफ्नो दुवै हातलाई हेर्दै आँखा खोल्नुहोस्। ओम नमः शिवाय, नमः शिवाय। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, तातो छ है दिदी, सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। तातो छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। आउन आउन जगन्नाथजी। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्यो ल लैजाउँ सब लगाइदिनु त। मृत्योर्मोक्षीयमामृतात्, मृत्योर्मोक्षीयमामृतात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। आज गुरु पूर्णिमाको विशेष दिन। हामीले जीवनमा अनेक थरी मानिसहरू भेटिन्छ, उहाँहरूले हामीलाई केही न केही कुरा सिकाउनु भएकै छ। त्यस कारणले जसले हामीलाई जीवन यात्रामा केही न केही सिकाउनु हो, उहाँहरू सबै आदरणीय हुनुहुन्छ, सबै पूजनीय हुनुहुन्छ। तर यो शरीरमा आउनुको उद्देश्य पूर्ति गर्नको लागि, आफ्नो अल्टिमेट लक्ष्य भेट्नको लागि चाहिँ सद्गुरुको मात्रै सहयोगबाट त्यो सम्भव छ। अरू बाँकी कसैले पनि हामीलाई मुक्ति र मोक्षको अधिकारी बनाउन सक्दैन। सबैले हामीलाई केही न केही प्रेरणा दिन सक्नुहुन्छ, केही न केही ज्ञान दिन सक्नुहुन्छ, केही साधन स्रोत दिन सक्नुहुन्छ, तर मुक्ति र मोक्ष भन्ने कुरा सद्गुरुले मात्रै दिन सक्नुहुन्छ। र मुक्ति र मोक्ष भनेको त्यो बजारमा भेटिने, डिपार्टमेन्ट स्टोरतिर गएर भेटिने कुनै प्रडक्ट होइन। त्यहाँ पुग्नलाई धेरै हामीले यात्रा तय गर्नुपर्छ। हामी संसारमा जहाँ जहाँ जो जे कर्तव्यसँग जोडिएका छौँ, त्यो प्रत्येक कर्तव्यलाई हामीले चुस्त दुरुस्त निर्वाह गर्नुपर्छ। कहीँ पनि कम्प्रोमाइज गर्नु पाइँदैन, कहीँ पनि आदि र अचकल्ट गर्नु पाइँदैन। लिँदाखेरि पनि प्रेमपूर्वक लिनुपर्छ, दिँदाखेरि पनि प्रेमपूर्वक दिनुपर्छ। त्यो कर्तव्य निर्वाह गर्दाखेरि कहीँ हामी कर्तव्य लिने ठाउँमा पनि हुन्छौँ, कहीँ दिने ठाउँमा पनि हुन्छौँ। त्यसकारण ती सबै सबैलाई धन्यवाद भन्दै परम गुरु सद्गुरुको शरणमा हामी जान सकौँ, सद्गुरुको शरणप्रति हामी विश्वस्त हुन सकौँ। शरणमा त हामी प्रभु गुरुदेव शरण भनिरहेको हुन्छौँ। मैले आफूले गुरुको चरणमा आफूलाई समर्पित गरेँ पनि भनिरहेको हुन्छौँ, तर मुखले भनिरहेको हुन्छौँ, भित्रको हाम्रो चेतनाले त्यो चिज स्वीकारेकै हुँदैन। जबसम्म हाम्रो चेतनाले त्यो कुरा स्वीकार्दैन तबसम्म हामी सद्गुरुप्रति शरणागत हुनै सक्दैनौँ। सद्गुरुलाई चिन्नलाई एकदमै गाह्रो छ। सद्गुरु अत्यन्त सामान्य हुनुहुन्छ। जादु टुना मुना चटक टुना टोड्का केही पनि गर्नुहुन्न। उहाँले केही पनि थाहा छैन, यस्तो पनि गुरु हुन्छ र जस्तो पनि भएर बसेको हुन सक्नुहुन्छ। त्यसकारण सद्गुरुले कुनै चमत्कार नगरिकन, बाहिर देखिने गरी तपाईँलाई कुनै खालका त्यस्ता घटना दुर्घटनामा नपुर्याइकन भित्रभित्रै अन्तर्जगतभित्रै उथलपुथल ल्याएर तपाईँभित्र समुद्र मन्थन गराएर तपाईँलाई यो भवसागरबाट पार तराउनुहुन्छ, अमृतपान गराएरै छाड्नुहुन्छ गुरुले। समुद्र मन्थन गर्दा अनेक दिव्य कुराहरू, अनेक सामग्रीहरू आउँछन्, विष पनि आउँछ, तर अन्त्यमा अमृत आउँछ र त्यो अमृत पान गरेका कारणले देवताहरू पनि अजर र अमर भएका छन्। त्यसकारण सद्गुरुदेवले हामीभित्र त्यही मन्थन गराउनुहुन्छ र त्यो मन्थनबाट हामीलाई अमृतको घडा हाम्रो हातमा थमाइदिएर त्यो अमृत पान गर्न लगाउनुहुन्छ।
त्यो अमृतको घडा गुरुले लगेर खुवाइदिनुहुन्न, त्यो घडा पनि आफैले उठाउनुपर्छ, आफैले खानुपर्छ। त्यसकारण यो यस्तो पवित्र दिनमा आज हामी छौँ। मैले आफूले जानेको जति यसो केही लेख्ने प्रयास गरेर केही कुरा लेखिदिएको पनि छ, हजुरहरूले हेर्नुहोला। हामीलाई कसैको आलोचना गर्ने, कसैको टिका टिप्पणी गर्ने अधिकार छैन। हामी कसैको पनि आलोचना नगरौँ। फलानु त कस्तो ठग रहेछ कसैलाई नभनौँ। ठग्ने पनि उसको कर्म हो, ठगिने पनि उसको कर्म हो। हामी ठगेनौँ, हामीलाई हाम्रो साथमा सद्गुरु हुनुहुन्छ, त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यस कारणले कोही कसैले जहाँ कसैलाई कसैप्रति आस्था राखेको छ, उसले आफ्नो विश्वासअनुसार जो जे गरेको छ त्यसप्रति हामी कसैलाई पनि कुनै आलोचना नगरिकन जो जसले जे जे दिन सक्नुहुन्थ्यो त्यो कुराप्रति हामी अनुग्रहित भएर सद्गुरुको शरणमा गयौँ र सद्गुरुको शरणलाई स्वीकार गऱ्यौँ भने यो आजको दिनले हामीलाई सिधै शिवलोकमा पुर्याएको छ। हामी जहाँ जुन धामबाट हामीले यो यात्रा सुरु गरेका थियौँ, अनेक 84 लाख जन्मपछि मनुष्य जन्म मिलेको छ। ती जति पनि जन्म हामीले जन्म्यौँ, जति पनि जीवन हामीले बाँच्यौँ र जति पटक शरीर छोड्दाखेरि हामीलाई जुन खालको पीडा भएको थियो, कष्ट भएको थियो, त्यो सारा चिजहरूबाट मुक्ति दिनको लागि सद्गुरुदेवले यसपटक अवधूत परम्पराका परम सिद्धको त्यो गुरु शिष्य परम्परामा तपाईँलाई खिच्नु भएको छ, तपाईँलाई ल्याउनु भएको छ, तपाईँलाई तान्नु भएको छ। तपाईँ त्यहाँ आइपुग्नु भएको छ, त्यो धन्य छ। तर कोही आइपुगेका छैनन् भने नआइपुग्नेलाई पनि तपाईँ आलोचना पनि नगर्नुहोस्। तिनीहरू आएनन्, मैले बोलाउँदा पनि आएनन्, मैले भन्दा पनि आएनन्, तिनीहरूलाई जबरजस्ती पनि नगर्नुहोस्। तपाईँ हामी बदलिन सक्यौँ भने हामी बदलिएको देखेर हाम्रो परिवार बदलिन्छ, हामी बदलिएको देखेर हाम्रो समाज बदलिन्छ, हामी बदलिएको देखेर मात्रै यो देश बदलिन्छ। त्यस कारण हामी अरूलाई बदल्न चेष्टै नगरौँ। आज गुरु पूर्णिमाको दिनमा हामी यति धेरै मन्थन गरौँ, आफूभित्र यति धेरै मन्थन गरौँ। यस्ता दिव्य मन्त्रहरूको तपाईँहरूले आज कृपा पाउनुभएको छ, त्यसबाट आफूलाई मन्थन गर्दै त्यो अमृत निकालेरै छाड्ने सङ्कल्प गरौँ। आजको दिनमा म आफूलाई अहित हुने काम पनि गर्दिनँ, अरूलाई अहित हुने काम त झन् गर्दै गर्दिनँ। म आफूलाई अकल्याण हुने काम त म सोच्दै सोच्दिनँ, अरूको अकल्याण त म कहिले सोच्दै सोच्दिनँ। तपाईँ हाम्रो खेती छ, तपाईँ हाम्रो व्यापार व्यवसाय छ, तपाईँ हाम्रो जागिर छ, तपाईँ हाम्रो उद्योग धन्दा छ, तपाईँ हाम्रो आफ्नो किसिमको पेसा छ। अनि कमाएर हामी घरमा राख्छौँ, बैङ्कमा रहेर बैङ्क ब्यालेन्स गर्छौँ, अनेक खालका गरगहनाहरू जोड्छौँ, हिरा मोतीहरू जोडेर भण्डारण गरेर राख्छौँ। तर मानिसहरूसँग मात्रै त्यो सुविधा उपलब्ध छ, बाँकी अरू सबै प्राणीहरूसँग त त्यो सुविधा छैन नि। परमात्माले सबैको भरण पोषण गर्नुभएको छ। आफ्नो जीवन चक्र चल्नलाई र त्यो जीवन चक्रमा कसरी आफू सुरक्षित हुने भन्नको लागि उनीहरूलाई केही न केही विशेष क्षमता दिएर पठाउनु भएको छ। कसैसँग सुन्ने क्षमता हुन्छ, कसैसँग सुन्ने क्षमता हुन्छ, कसैसँग टाढाको कुरा देख्ने क्षमता हुन्छ। यो हरेक खालका क्षमताहरू प्रकृतिमा रहेका सबै जीवजन्तु प्राणीहरूमा हुन्छ। उनीहरूको पनि भरण पोषण हुन्छ, उनीहरूको पनि सन्तान हुन्छ, उनीहरूले पनि हामीले भन्दा बढी प्रेमपूर्वक आफ्ना सन्तानलाई भरण पोषण गराउँछन्। चराहरूले कति माया गर्छन् आफ्नो सन्तानलाई। जब उनीहरू उड्न सक्ने हुन्छन् फेरि उडेर जान्छन्, उडिसकेपछि फेरि मैले उड्न सक्ने बनाइदिएको थिएँ फर्केर गुणमा आएन भनेर कहिले पनि चराले कम्प्लेन गर्दैन। तपाईँ हामी चाहिँ बारम्बार कम्प्लेन गरिरहन्छौँ। त्यस कारणले परमात्माले प्रकृतिले हामीलाई यो सबै कुरा सिक्नको लागि, यो सबै कुरा सिकाउनको लागि र सबै हाम्रा कर्महरूलाई सफा गरेर हाम्रो अन्तिम परीक्षामा उत्कृष्ट नतिजा ल्याएर पास भएर आफ्नो स्वधाममा जानको लागि, आफ्नो घरमा, आफ्नो रियल घरमा, आफ्नो स्थायी घरमा जानको लागि परमात्माले अन्तिम मौका स्वरूप हामीलाई यो शरीर दिएर पठाउनु भएको छ, यो जीवन दिएर पठाउनु भएको छ, केही सोच समझ दिएर पठाउनु भएको छ। आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार तपाईँ हामी यो संसारमा केही न केही चिजमा सक्रिय छौँ र हामीले जे गर्छौँ, हामीले जे कुराहरू गरिरहेका छौँ त्यसलाई नै मेरो गुरुले, मेरो परमात्माले मलाई साधना दिनुभएको हो, त्यसलाई पनि साधनाको अंश मानेर, साधनाको एउटा अभिन्न अङ्ग मानेर यदि हामीले आफ्नो दिनचर्यालाई निर्वाह गऱ्यौँ भने हँसिबा खेलिबा धरिबा ध्यान, हरदम ध्यान हुन्छ। हामी सुत्दा पनि ध्यान हुन्छ, हिँड्दा पनि ध्यान हुन्छ, उठ्दा पनि ध्यान हुन्छ, घरमा खाना बनाउँदा पनि ध्यान हुन्छ, कुचो लाउँदा पनि हुन्छ, भाँडा धुँदा, सबै जे गर्दा पनि हामीले जे जे गरिरहेछौँ त्यो सबैमा साधना हुन्छ। त्यो सबै हाम्रो साधनाको एउटा अभिन्न अङ्ग हो। हामी घरमा बस्छौँ, हाम्रो घर भनेर हामीले एउटा घेरा बनाएका छौँ। परमात्माको पनि घर छ। विभिन्न मन्दिरमा मानिसले नै लगेर परमात्मालाई सङ्कुचित गरिदिएका छन्। हामी मन्दिरमा गएर यो मन्दिरको यति भाग चाहिँ मेरो भनेर कहिले पनि क्लेम गर्दैनौँ। तपाईँ हामी मन्दिरमा जान्छौँ, आशीर्वाद लिन्छौँ, फर्किन्छौँ। कोही मन्दिरबाट फर्किँदा माला लाएर फर्किन्छन्, कोही टिका चन्दन लाएर फर्किन्छन्, कोही के पनि नपाइकन फर्किन्छन्। कसैले पनि मन्दिरमा भगवान्तिर फर्केर मलाई त पशुपतिनाथले माला दिनु भएन, मलाई त चन्दन दिनु भएन, मलाई त यो दिनु भएन भनेर कसैले पनि भगवान्लाई गाली गरेको देखेको छैन। त्यस कारण हामी तिनै भगवान्को सन्तान हौँ।
भगवानको सन्तान भएको कारणले उहाँले आफूबाट गर्ने अनेक दिव्य कार्यहरू उहाँले आफूले गर्नुहुन्न, उहाँले गर्ने अनेक दिव्य कार्यहरू तपाईँ हाम्रो माध्यमबाट गराउनुहुन्छ। भोकालाई भोजन गराउनुहुन्छ, वस्त्र नभएकालाई वस्त्र दिलाउनुहुन्छ, पठन पाठनको व्यवस्था नभएकालाई उनीहरूलाई पढ्ने व्यवस्था गराइदिनुहुन्छ, शान्ति सुरक्षा नपाएकाहरूलाई कतिपय ठाउँमा तपाईँ हामी पनि कसैको सुरक्षाको कारण बनेका हुन्छ, हामीले पनि कसैलाई सुरक्षा दिइरहेका हुन्छौँ। तपाईँ हामी जुन घरमा बस्छौँ त्यो हामी हाम्रो घर भन्छौँ, त्यो घरमा कति जीवजन्तुहरू, कति प्राणीहरू, कति किरा फट्याङ्ग्राहरू बस्छन्, मुसा, बिराला, कुकुरदेखि लिएर सारा जीवहरू त्यो घरमा बस्छन्। त्यो घर तपाईँको मात्रै कसरी भयो, मेरो मात्रै कसरी भयो? त्यो त सबैको साझा घर हो। यो पृथ्वी आफैमा सबैको साझा घर हो। त्यसैले यो पृथ्वी सानो छ, ब्रह्माण्डको लागि यो पृथ्वी यति सानो छ, यो सानो पृथ्वीमा पनि हामी सानो सानो सीमा रेखाहरू कोरेर आफूलाई पिस पिस बनाएर हामी यो जीवनलाई त्यसै खेर नफालौँ। परमात्माको त्यो परम शान्ति छ, जो पिस छ, त्यो पिसमा आफूलाई लय गर्न सकौँ। त्यसको लागि हामीलाई मनुष्य शरीर मिलेको, त्यसको लागि हामीलाई शिवयोग मिलेको। शिवयोगमा आइसकेपछि पनि तपाईँले शिवयोगको लाइफस्टाइल अपनाउनु भएन भने अरू आम मान्छेहरूले जस्तै तपाईँको लाइफस्टाइल भयो भने तपाईँ र अरू आम मान्छेमा के फरक भयो? गुरुले तपाईँलाई यो करोडौँको भिडबाट चुन्नु भएको छ, छान्नु भएको छ। जसरी रजहाँसले पानी र दुधमा मिसिएको दिँदाखेरि उसले दुध मात्रै छानेर लिन्छ, यो भवसागरमा करोडौँ अरबौँ मानिसहरू छन्। ती अरबौँ मानिसहरूबाट गुरुले हामीलाई टपक्क यसरी टिप्नु भएको छ, छान्नु भएको छ। तपाईँ हामी प्रत्येक साधकहरू चुनिएका आत्मा हौँ, छानिएका आत्मा हौँ। आफूले आफूलाई सङ्कीर्ण, कमजोर र हेल्पलेस नबनाऊ। हामीसँग सर्वसमर्थवान परात्पर शिवमा भगवती आदिशक्ति हामी सँगै हुनुहुन्छ। शिवयोग परम्पराका परम सिद्ध गुरु आफ्नो तप र तेजको ऊर्जासहित 24 घन्टा हाम्रो साथमा हुनुहुन्छ। उहाँले हर पल हामी हर क्षण हामीलाई प्रोटेक्सन गरिरहनुहुन्छ। बजारमा भिडमा घुम्न हिँड्दा आमा बुवाले आफ्नो बच्चाहरूलाई हातमा समाएर औँलामा समाएर हिँडाइरहेको कति दृश्यहरू हामीले देखेका छौँ। बच्चाहरूले बाबुआमाको अभिभावकको हात समाएर औँला समाएर हिँडिरहेका हुन्छन्। जब जहाँनिर आफ्नो बच्चालाई खतरा छ, जहाँनिर समस्या छ भन्ने लाग्छ, अभिभावकले बच्चाको हात आफै समाउनुहुन्छ। हो ठिक त्यसरी नै तपाईँ हामी जतिन्जेल चल्न सक्छौँ, जतिन्जेल हिँड्न सक्छौँ, जतिन्जेल हामी निर्वाह गर्न सक्छौँ, उहाँले हामीलाई स्वतन्त्र पनि छोडिदिनु भएको छ। हामीलाई 24 घन्टा उहाँले आफ्नो बन्धनमा राख्नु पनि भएको छैन। तर जहाँ हामीलाई खतरा हुन्छ, जहाँ हामीलाई समस्या हुन्छ, जहाँ हामीलाई नकारात्मक शक्तिहरूले आक्रमण गर्छ, हाम्रो दिव्य उद्देश्य प्राप्तिमा बाधक बनेर आउँछ, त्यो ठाउँमा गुरुदेव रक्षा कवच बनेर आइदिनुहुन्छ र गुरुदेवले हामीलाई हात समाएर फेरि त्यो भिडबाट, त्यो समस्याबाट निकालेर हाम्रो लक्ष्यतर्फ पठाइदिनुहुन्छ। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे। यदक्षर पदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्व क्षमतां देव प्रसीद परमेश्वर। यस्य स्मृता च नामोक्तया तपोयज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतां। प्रमादात् कुर्वतां कर्म प्रदोषे तादरेषु यत् स्मरणादेव तद्विष्णु सम्पूर्ण स्यादिति श्रुति। ओम नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादा शिशिरुर्वामहे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारणे नमः। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। जो जहाँ हुनुहुन्छ त्यहीँबाट यज्ञ पुरुष भगवान नारायणहरूलाई सम्झेर नमस्कार गर्नुहोस्। र अब हामी अग्निदेव भगवानलाई विदाई गर्छौँ, प्रार्थना गर्छौँ। हात जोडेर बस्नुहोला। ओम गच्छतं भगवान अग्ने कुण्ड मध्यतः हुतमादाय देवेभ्यः शीघ्र देहि प्रसीद मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। यन्तु देवागणा सर्वे पूजा मादाय मामकिम इष्टकाम समिध्यर्थं पुनरागमनाय च। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। ओम यज्ञ पुरुष भगवान नारायणाय नमो नमः। यज्ञ पुरुष भगवान नारायण हरि की, यज्ञ पुरुष भगवान नारायण हरि की, परब्रह्म गुरुदेव की, परम वंदनीय गुरु माता की, भगवान पशुपतिनाथ की, भगवती गुह्येश्वरी की, धरती माता की, गंगा माता की, अन्नपूर्णा माता की, नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की, आजको आनन्द की, आजको आनन्द की, आजको आनन्द की। हरि ओम नमः शिवाय, नमः शिवाय। यसरी हाम्रो आजको यज्ञ यही पूर्ण हुन्छ, परिपूर्ण हुन्छ। यो आजको यज्ञलाई यस किसिमले सञ्चालन गर्नको लागि जो जति पनि साधकहरू कायिक, वाचिक, मानसिक रूपमा यसको निमित्त बन्नुभयो, सहयोग गर्नुभयो, साथ दिनुभयो, यसको तयारीमा जुट्नुभयो। यहाँहरू सबैलाई शिवयोग शिवानन्द प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन गर्छु, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै आजको यो यज्ञबाट म बिदा हुन्छु। आज गुरुपूर्णिमा हो, हामी भजन कीर्तन अनि ध्यानको कार्यक्रमहरू छ। हर हर महादेव, नमः शिवाय।